साथीहरु, रिसेन्टली युट्युबले एउटा नयाँ अपडेट गर्ने भएको छ, जस अन्तर्गत आगामी समयमा एउटा नयाँ क्रिएटरको लागि वाच टाइम पुरा गर्न भने सजिलो हुने भएको छ। यो किन भएको छ म तपाईलाई जानकारी दिनेछु। यदि तपाईले पनि यो अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, जुन अपडेट रहेको छ यो रहेको छ, तपाईले कुनै पनि युट्युबमा भिडियो वाच गर्दाखेरि यदि बिचमा तपाईले भिडियोलाई स्टप गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा युट्युबमा एड आउनेछ। म तपाईलाई देखाउन चाहन्छु अपडेट। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ YouTube now wants to show you ads when you pause video भनेको छ। यसको अर्थ तपाईले बिचमा गएर कुनै पनि भिडियोलाई रोकिदिनु भयो, प्ले गर्नबाट रोक्नुभयो भने त्यस्तो अवस्थामा बिचमा एड आउनेछ। अब साथीहरु, यसबाट वाच टाइम कसरी पुग्छ त यो जानकारी दिन चाहन्छु। नर्मली के हुन्छ भने अब हामीले अहिलेको समयमा कुनै पनि भिडियो वाच गरिरहँदाखेरि युट्युबमा लगातार वाच गर्थ्यौँ, बिचमा स्किप गर्दै थोरै अगाडि सार्दै वाच गर्न सकिन्थ्यो। तर अबदेखि के हुन्छ भने कुनै पनि व्यक्तिले बिचमा स्किप गरेर सार्न खोज्यो भने जति पटक सार्छ त्यसले त्यति पटक एड आउनेछ। यसले गर्दा धेरैजसो व्यक्तिहरूले त्यो भिडियो यदि मन परेको छ भने पुरा नै हेर्नेछन्, जसले गर्दा वाच टाइम पुरा हुने सम्भावना एकदम धेरै छ। अर्को कुरा, यसले युट्युबलाई पनि बेनिफिट छ। युट्युबको प्रिमियम प्याकेजहरू धेरै व्यक्तिहरूले पर्चेज गर्छन्। प्रिमियम प्याकेज पर्चेज गरेपछि जसले युट्युब च्यानल मोनेटाइज गराइसकेको छ त्यसको इन्कम त हुन्छ, किनभने युट्युब प्रिमियमबाट जुन भ्युज आउँछ त्यसबाट पनि हामीले इन्कम गरिरहेका हुन्छौँ। त्यसैले गर्दा मलाई लाग्छ आगामी समयमा यो अपडेट रोल आउट भइसकेपछि म्याक्सिमम व्यक्तिहरूले जुन स्किप गरेर अगाडि बढ्थे नि एडहरूलाई, इभन भिडियोलाई हेर्दाखेरि बिचमा स्किप गरेर अर्को पार्ट वाच गर्थे, त्यसले पनि अब युट्युबको यो अपडेटले कन्ट्रोल गर्नेछ। त्यसैले गर्दा यदि तपाईँ एउटा नयाँ क्रिएटर हुनुहुन्छ, तपाईँको च्यानलमा पनि च्यानल मोनेटाइज नभए तापनि एडहरू आइरहेका हुन्छन्। यस्तो अवस्थामा युट्युबले त्यो पैसा कमाइरहेको हुन्थ्यो भने अबदेखि कुनै व्यक्तिले तपाईँको भिडियो वाच गरिरहँदाखेरि बिचमा एड आइरहँदाखेरि एड नआओस् भनेर उसले लङ भिडियो वाच गर्छ, जसले गर्दा वाच टाइम पुरा हुने सम्भावना एकदम धेरै हुन्छ। यही थियो साथीहरू युट्युबको अपडेट, जस अन्तर्गत आगामी समयमा कुनै पनि व्यक्तिले युट्युबका भिडियो वाच गर्दा यदि त्यसलाई नहेरिकन स्किप गर्न खोज्यो भने बिचमा जति पटक गर्न खोज्छ त्यति पटक एड आउनेछ। तपाईँलाई यो अपडेट कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.